नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म दमक 7 स्थित यो राधाकृष्ण मन्दिरमा छु र राधाकृष्ण मन्दिरको यो अहिले म उभिएको पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ यो भव्य रथ, र यो रथ चाहिँ आगामी भदौ 20 गते यात्रा गराइँदैछ र हरेक वर्ष दमकमा रथ यात्रा गराइन्छ र यो पटकको रथ यात्रा 13औं रथ यात्रा हो। 13 वर्षदेखि अहिलेसम्म निरन्तर रूपमा दमकमा रथ यात्रा सञ्चालन गरिरहँदा यो रथ यात्राले दमकलाई कसरी रूपान्तरण गर्दैछ, सोच र चिन्तनमा के के कुरामा कस्तो कस्तो परिवर्तन ल्याइरहेको छ र यो रथ यात्रा गर्नुको खास उद्देश्य र लक्ष्य के हो र त्यो उद्देश्य प्राप्त गर्नका लागि गरिएका काम र गतिविधिहरू चाहिँ के के छन् त? वर्षमा एक दिन गरिने यो रथ यात्रा र यो समिति त्यसैका लागि जुन परिचालन हुन्छ, यो समितिले जे उद्देश्य लिएको छ त्यो उद्देश्य पुरा गर्नु भनेको उद्देश्य भनेको रथ सञ्चालन गर्नु मात्रै हो कि त्यसका लागि भनिएका र लेखिएका ती जुन लक्ष्य र उद्देश्य हुन् त्यो प्राप्त गर्नका लागि त्यो बिचमा पनि समुदायसँग केही काम गरिन्छ। आज मसँग यो रथ यात्रा समितिका जिम्मेवार पदाधिकारीहरू हुनुहुन्छ र म उहाँहरूसँग यो आगामी रथ यात्राको तयारी सँगसँगै यो रथ यात्राले दिन खोजेको सन्देश र अहिलेसम्म भएको परिवर्तनका बारेमा पनि हामी प्रश्न गर्नेछौँ। र अध्यक्ष हुनुहुन्छ मसँग रोहित आचार्य। अध्यक्षज्यू, सबैभन्दा पहिले त रथ यात्राले हामीले जित दिन खोजिरहेका छौँ। यो 13औं रथ यात्रा हो। 12औं रथ यात्रा सकिँदाखेरि जे सङ्कल्पका साथ गरिएको थियो ती गरिएका सङ्कल्पमध्ये कति पुरा भयो? अब तपाईको घर मगमगाउनेछ पूर्वे मसलाको अर्गानिक स्वादले।
हरेक मसलाको सक्कली स्वाद अनि कुटनी पिसनीको सुविधाले अर्ग्यानिक खाना अनि भएन त गजबको स्वास्थ्य।
स्वस्थ स्वास्थ्यका लागि पूर्वे मसला, पूर्वे खाद्य उद्योग, दमक छ नयाँ सब्जी बजार लाइन। सम्पर्क 9852685715।
हाम्रो सबैलाई नमस्कार छ। हाम्रो सङ्कल्प भनेको सबैलाई जोड्ने हो। हाम्रो उद्देश्य पनि त्यही नै थियो सुरुदेखि नै। यहाँ विभिन्न जात जाति धर्म विशेषहरू सबै आफ्नो आफ्नो सम्प्रदायहरू हुनुहुन्छ, त्यसलाई सबैलाई जोड्ने, सबैको चाहिँ एउटै ढिकायो यो रथयात्रा चाहिँ भनेर हामीले त्यो सङ्कल्प लिएर अगाडि बढेका थियौँ। सम्भवतः हामी त्यो यात्रामै छौँ। अहिले मलाई लाग्छ दमकमा धार्मिक विचलनहरू भर्सक आउँदैन, कसैको पनि त्यो खालको सोचै छैन। किनभने त्यो मलाई लाग्छ यो रथयात्राले हामीले समेट्न सकेको छौँ र अझै पनि समेट्ने परिप्रेक्ष्यमै छौँ, हामी अगाडि बढेका छौँ। यो यसपालिको 2083 सालको रथयात्रा पनि त्यसैको सेरीफेरीमा हामीसँग नसमेटिएका, हामीसँग नदेखिएका जात जातिहरू, विभिन्न धर्म समुदायलाई पनि फेरि पनि जोड्ने प्रयत्नमै हामी छौँ।
अब यो पटक पनि, यो पटकको रथ यात्रामा विभिन्न जाति, धर्म, संस्कृतिका सांस्कृतिक झाँकीहरू कस्तो कस्तो आउनेवाला छन् र यो पटक अघिल्लो पटकको भन्दा विशेष रथ यात्रा कसरी बनाउँदै हुनुहुन्छ?
हामीले विगतमा जस्तै सतार समुदायहरू, यो प्रहरीको बेन्ड बाजाहरू त्यो अघिल्लो वर्ष हुन सकेको थिएन, त्यसलाई पनि यसपालि पनि हामीले समावेश गर्दैछौँ। अघिल्लो वर्ष थियो, यसपालि अझै माझी समुदायलाई पनि हामी ल्याउँदैछौँ। अझ त्यसमा पनि माझी समुदायले आफ्नो पेसा व्यवसाय कसरी छ त्यो पेसा व्यवसाय गरेको नाउँ नै हामीले सो गरेर पनि हिँडाउने हामीले प्रयत्न गरेका छौँ। त्यस्तो खालको छ र हामीले अहिले यो अघिल्लो वर्ष नदेखिएको अरू अरू जात जातिहरूलाई पनि सबैलाई समेट्नको लागि सबैलाई नै ल्याउँदैछौँ हामी। सकेसम्म हाम्रो कोसिस जारी रहनेछ।
अब यो त तपाईँले अघि भन्नुभयो सबै समुदाय, सबै धर्म, सबै जातिलाई जोड्नका लागि रथ यात्रा गरिएको हो भनेर। यो पटक अलि बढी नेपालभरि नै अलि धार्मिक द्वन्द्व पो हुन्छ कि भनेर धार्मिक चिन्तन पनि गरियो, किनभने सुनसरीको घटनाले पनि त्यही देखायो। यो पटक दमकको रथ यात्रामा हिन्दू, मुसलमान अथवा अन्य कोही वा क्रिस्चियन या अन्य बौद्ध धर्मावलम्बी, सबै धर्मावलम्बीहरूको छुट्टा छुट्टै आफ्नो पहिचान सहितको समूहगत रूपमा आफ्नो ब्यानर सहित आफ्नो झाँकी सहित आउने सम्भावना कतिको छ? सुन्दर सिटिङ रुममा पाहुनालाई स्वागत गर्ने मन कसको हुँदैन र? तर त्यसका लागि टिभी सोकेस तथा अन्य सोकेसहरूको महँगाईले किन्न पो सकिँदैन त। तर अब यस्तो पीर र चिन्ता लिने दिन गए, किनकि दमकमा रहेको RAS furniture उद्योगले ल्याएको छ आकर्षक टिभी सोकेस तथा त्यो पनि तपाईले सोचेको र चाहेकै मूल्यमा।
एक पटक सम्पर्क गरेर आफ्नो डिजाइनको अर्डर अहिले नै टिपाउनुहोस्। अहिले कल गरी बुक गर्नेलाई उद्योगको तर्फबाट विशेष छुट समेत रहेको छ। सम्पर्क RAS furniture उद्योग, दमक 5, सगरमाथा पेट्रोल पम्प भन्दा 200 मिटर उत्तर, दिपिनी मार्ग। फोन नम्बर 9814 94 56 661।
त्यो त पक्का हो। त्यही हो, हाम्रो प्रयत्न त्यही नै रहन्छ। हामीले हाम्रो जहीँसुकै पनि ब्यानरमा पनि, हाम्रो पम्पलेट ब्रुसरहरूमा पनि, हामीले दिएको चिठीहरूमा पनि हामीले आफ्नो समुदाय, आफ्नो कला संस्कृति झल्किने हिसाबमा आउनुहोस् भनेको छ र त्यो हिसाबले हामी पनि त्यसैमा सरसल्लाह गरेका छौँ। उहाँहरूले आफ्नो पहिचानसहित आफ्नो समुदायको, किनभने यो समुदाय पनि समाजमा छ है भनेर देखाउने चाहिँ यो उदाहरण र यो प्लेटफर्म पनि हो भन्ने चाहन्छौँ हामी। त्यही हिसाबले हामीले गरिराखेका छौँ।
अब यसको अहिलेका लागि यो पटकको तयारी काहीँ भवितव्यका घटना नहोस् भन्ने सबैको कामना र चाहना नै हो। यद्यपि हामीले सुरक्षालाई कस्तो कस्तो घेराका रूपमा स्थापित गरिरहेका छौँ, रथलाई जुन तपाईँहरूले एउटा रेखाङ्कन गर्नुहुन्छ त्यहाँदेखि त्यहाँसम्म छिर्ने अथवा यसको सुरक्षाका कुराहरू भयो, कहीँ कसैले पनि हुल्दुङ्गा नगरोस्, भवितव्य पनि केही घटना नहोस् भन्नका लागि सुरक्षा निकायसँग कस्तो समन्वय भइरहेको छ?
हाम्रो कस्तो छ भने बाटोमा पार्किङहरूको समस्या हुन्छ भनेर ट्राफिक व्यवस्थापनमा पनि दमक नगर प्रहरी पनि ट्राफिक व्यवस्थापनमा हुनुहुन्छ, यहाँको जीवन चक्र समाज पनि हुनुहुन्छ, त्यसरी ट्राफिक व्यवस्थापनमा उहाँहरू हुनुहुन्छ। अनि यहाँनिर सुरक्षा व्यवस्थापनको लागि चाहिँ दमक नगर प्रहरी हुनुभयो, इलाका प्रहरी कार्यालय हुनुभयो, सशस्त्र यहाँ छेउमा सशस्त्र प्रहरी हुनुभयो, उहाँहरू सबैको काम चाहिँ र त्यो सँगसँगै हाम्रा दमक उद्योग वाणिज्य सङ्घ, जेसिस लायन्सहरू सबैलाई चाहिँ स्वयंसेवकको भूमिकाले चाहिँ कम्तीमा पनि यहाँनिर एउटा सानो पनि घटना हुनु हुँदैन भनेर हामी त्यो विषयमा सचेत छौँ। त्यो हिसाबले हामीले अलिकति डिस्टेन्स पनि मेन्टेन गरेर रथमा पनि छेउमा कुनै दुर्घटना हुन्छ कि हाम्रो उद्देश्य चाहिँ रथमा कुनै पनि भक्तजनहरू छेउमै आउन सकुन् भन्ने पनि हाम्रो उद्देश्य हो। सँगसँगै हामीले त्यो पनि सचेत हुनुपर्छ कि सुरक्षाको दृष्टिकोणले कुनै दुर्घटना हुन्छ कि भनेर त्यो रथमा दुई लेयर बनाएको हुन्छ, एउटा लेयर रथको छेउमा हुन्छ, फेरि त्योदेखि बाहिर अर्को लेयर पनि हुन्छ सुरक्षाको लागि। तर बिचबिचमा भक्तजनहरूले चाहिँ त्यहाँनिर रथमा आएर चाहिँ फुल प्रसादीहरू आरतीहरू गर्न सक्ने वातावरण पनि मिलाएको हुन्छ। सँगसँगै सुरक्षाको दृष्टिकोणले हामीले त्यो सुरक्षा पनि गरिराखेको हुन्छ।
अब यो त समाजका लागि हो, राष्ट्रका लागि हो, देशको हितका लागि गरिएको हो। यो पटक अलि बढी सेना यस्ता खालका कार्यक्रममा सक्रियता पनि देखाइरहेको छ, सक्रिय पनि छ। हाम्रो दमककै छेउमा पनि विभिन्न गुल्महरू पनि रहेका छन्, त्यहाँ समन्वय भयो कि भएन? सेनाको सहभागिता यो पटकको दमकको रथयात्रामा हुन्छ कि हुँदैन? के तपाईँ रोजगारीका लागि जापान जान चाहनुहुन्छ? उसो भए तपाईँले जापानमा सजिलै काम पाइने क्षेत्रको सिप र भाषा पनि सिक्नै पर्छ। त्यसका लागि तपाईँले अहिले नै सम्पर्क गर्नुहोस् SSW Japanese भाषा प्रशिक्षण केन्द्रलाई। दमक छ बेलडाङ्गी रोड, दमकको डाँफे मुनाल चोकबाट 50 मिटर उत्तर, चिरन चिराग कन्सल्टेन्सीको माथिल्लो तलामा। थप जानकारीका लागि स्क्रिनमा दिइएका नम्बरहरूमा सम्पर्क गर्नुहोस्। यहाँ भाषा र सिप सिक्न चाहनेलाई 20% छुटको समेत सुविधा रहेको छ।
हुन्छ, सेनासँग चाहिँ हुँदैन, सशस्त्रसँग हुन्छ। हाम्रो छेउमा भएको सशस्त्र क्याम्पसँग हाम्रो समन्वय भइरहेको छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूको सुरक्षा एकदम आवश्यक छ र उहाँहरूले सुरक्षा दिन्छु भनेर उहाँहरूले आफ्नो जिम्मेवारी पनि लिनुभएको छ, उहाँहरूले गर्नु पनि हुन्छ, गरी पनि राख्नु भएको छ।
सेनामा चाहिँ पत्रचार गरिएन?
सेनामा हामीले गरेको छैन, यहाँ छेउछाउमा चाहिँ सेना पनि छैन र मलाई
कमल सानो केर्खामा छ।
लाग्छ यहाँ सेनै ल्याउनु पर्छ जस्तो चाहिँ लाग्दैन, किनभने
होइन, सेनाको पनि आफ्नो छुट्टै त्यहाँ प्रस्तुति रहन्छ नि, जसरी सशस्त्रको हुन्छ त्यही तरिकाको पनि हुन्छ।
हो अहिलेसम्म चाहिँ हामीले सेनाको ल्याएको थिएन र सेनालाई चाहिँ अहिलेसम्म ल्याएको छैन, हामीले त्योतिर सोचेको छैन। अब भविष्यमा त्यस्तो खालको मास बढ्दै गयो भने भक्तजनहरूको उल्लेखनीय सहभागिता भयो, त्यसलाई सेनाको पनि परिचालन गर्नु परिस्थिति आयो, उहाँहरूको पनि प्लेटफर्म दिनुपर्ने भयो भने हामीले त्यो पनि गर्न सक्छौँ।
अब दमक नगरपालिका यसको संरक्षक रथयात्राको, तपाईँहरू त कर्ता। दमक नगरपालिकाको दृष्टिकोण के छ यसमा आइपर्ने तपाईँहरूका विभिन्न समस्याहरू, खास गरेर दमकमा सधैँ देखिने भनेको चाहिँ तारको व्यवस्थापन होइन, यो यत्रो अग्लो रथ सधैँभरि तार चाहिँ यसको बाधक बनिरहेको छ। त्यो तारको व्यवस्थापन गर्ने कुराहरू भयो, खाल्डाखुल्डी छन् बाटाहरू, त्यो खाल्डाखुल्डी पुर्ने कुराहरू भयो, यो काममा प्रभावकारी समन्वय भइरहेको छ कि छैन?
एकदमै भएको छ। हामीले योभन्दा अगाडि नै यहाँ देखियो पनि, रिजल्ट पनि देखेको छौँ हामीले। सिधै तपाईँको हाम्रै समितिका कति साथीहरूको केबलको तार काटिएको छ, क्यामेराको तार काटिएको छ होइन बजारमा। मेयर साहबले एकदमै यसलाई हामीसँग समन्वय गर्नुभएको छ। अहिले द्रुत गतिमा वाडा वाडाबाट, वाडा कार्यालयबाट पनि त्यसरी तारहरू हटाउने, किनभने योभन्दा अगाडि पनि हामीलाई त्यस्तो दुर्घटना हुन खोजेको थियो होइन, तर यो भगवान्को कृपा हो, त्यस्तो हिसाबले पनि कुनै दुर्घटना भएको छैन। त्यो हिसाबले अब त्यो खालको पनि अलिअलि पनि काहीँनिर मिसु पनि नहोस् भनेर चाहिँ यो पल्ट सबै तारहरू हटाउने एकदमै अहिले 2 हप्तादेखि लगातार म हिजो गएको थिएँ प्राधिकरणमा, उहाँ हाकिम साहबले भन्दै हुनुहुन्थ्यो मलाई, तपाईँहरू ढुक्क हुनुहुन्छ नि, खुसी हुनुहुन्छ नि भन्दै हुनुहुन्थ्यो। सर एकदम ठिक छ, फेरि पनि अझै पनि रथयात्राको त्यो दिनको लागि पनि तपाईँले चाहिँ बिजुलीको तारहरूलाई चाहिँ अलिक मेन्टेन गर्नुपर्छ, त्यसमा लाइनहरू कतिखेर काट्नुपर्छ त्यो पनि त्यो हिसाबले मैले चिठी दिन गएको थिएँ। उहाँले अब त्यो गर्नु पनि पर्दैन, सायद हाम्रो उपस्थिति अब सहभागितामा गर्दा हुन्छ होला, सहभागी हुँदा हुन्छ होला, किनभने हामीले त्यो हिसाबले अहिले काम गरिरहेको छौँ। अहिले पनि हाम्रो दुईवटा गाडी फिल्डमा छ भनिराख्नु भएको थियो। त्यस्तो हिसाबले सबैको समन्वय छ, राम्रो छ, खुसी लागेको छ। धन्यवाद।
अब मसँग यहाँ समितिकै अर्को जिम्मेवार व्यक्ति हुनुहुन्छ, उपाध्यक्षज्यू, तपाईँको आफ्नो परिचय पनि दिनुहोस्।
नमस्कार, म सुनिल कुमार अग्रवाल, रथयात्रा समितिको उपाध्यक्ष।
अब तपाईँ उपाध्यक्ष भएर रथयात्रा सञ्चालन गरिरहँदाखेरि यो पटक आउने भक्तजनहरू जति पनि रथयात्रामा आउनुहुन्छ, भोकै चाहिँ कोही जानु हुँदैन, खाली हात कोही जानु हुँदैन भन्नका लागि तपाईँहरूले के व्यवस्थापन गर्दै हुनुहुन्छ?
अहिलेसम्म श्याम परिवारले अहिलेसम्म 2071 सालदेखि यो रथयात्रा सुरु भएको थियो। त्यहाँदेखि त्यो दिनदेखि हामीले अहिलेसम्म प्रसादीको वितरण गरिरहेका थियौँ। यसपालि थप प्रसादीको साथसाथ हामीले भण्डाराको पनि व्यवस्था गरेका छौँ। त्यो हाम्रो मन्दिरको ठिक अलिकति पश्चिम दक्षिणतिर हामीले ठाउँ राखेका छौँ। त्यसमा भक्तजनहरूलाई हामीले यही भन्छौँ कि बाबासँग कृपा पनि यही गर्छौँ कि भक्तजनहरू कोही पनि भोका नजाओस् भनेर।
अब यो रथ यत्रो भव्य छ, यहाँभित्र गुरुहरू पनि बस्नुहुन्छ, त्यस्तै गरेर पञ्चकन्या पनि बस्नुहुन्छ होला होइन? यसको सजावट पनि परबाट हेर्ने बित्तिकै आहा रथ पनि बनाउनु पर्यो, कस्तो बनाउने योजना छ? दाँत दुख्यो वा दाँतमा कुनै समस्या देखियो? अब यता उता कतै होइन, दमक थाना रोडमा रहेको सप्तकोशी डेन्टल जाऊ, किनकि यहाँ दक्ष तथा अनुभवी चिकित्सकले तपाईँको दाँतको क्षणभरमै निदान निकाल्नुहुनेछ। नम्बर नोट गर्नुहोस्, 023 571 122, मोबाइल 98 049 61 973। स्वस्थ दाँत, उज्यालो मुस्कान, यही हो सप्तकोशी डेन्टल प्रणालीको खास पहिचान।
हामीले यसपालि बहुत राम्रो बनाउने योजना छ। पहिला पनि हामीले इन्डियाबाट फुलहरू ल्याएका थियौँ। यसपालि पनि हामीले फुलहरू, ओरिजिनल फुलहरू ल्याएर सजाउनका लागि गुलाबका फुल, सयपत्री फुल, रजनीगन्धा फुलहरू ल्याएर हामीले सजाउने व्यवस्था गरेका छौँ।
त्यसको व्यवस्थापन हुँदैछ,
हुँदैछ, एकदम हुँदैछ। अब छिटै छिटै तयारी पनि भइसक्यो।
अलि आकर्षक यो पटक चाहिँ रथमा अलि नयाँ तपाईँहरूले केही नयाँ चिज देख्नुहुनेछ भन्ने गरेको केही छ?
यसमा हामीले पहिला अलिअलि प्रसादी बाँडेका थियौँ। यसपालि हामीले फुल सुरुदेखि अन्तिमसम्म प्रसादीको व्यवस्था पनि गरेका छौँ रथबाटै। र यसमा डेकोरेसनको लागि हामीले यसमा चारैतिर माइक पनि लगाएका छौँ र फलफुल फुलहरूका थुङ्गाहरू पनि ठुल्ठुलाहरू हामीले सजाउने गरेका छौँ।
ओके, मसँग सचिवज्यू हुनुहुन्छ, तपाईँको आफ्नो परिचय पनि मजा आफैले दिनुहोस् न।
सबैमा नमस्कार, प्रणाम। म प्रेम भट्टराई, श्रीकृष्ण रथयात्राको सचिव।
ओके, तपाईँ सचिव भएर यो रथयात्रा सञ्चालन गरिरहँदाखेरि दमकमा रहेका विभिन्न सङ्घ संस्थासँगको समन्वय, सबैलाई सहभागिता गराउने सन्दर्भमा, पत्रचार गर्ने सन्दर्भमा कहाँ कहाँ के के भयो, के के पुग्यो?
हामी अहिले श्रीकृष्ण रथयात्रा व्यवस्थापन समिति प्रचार प्रसारकै दौरानमा छौँ। हाम्रो सम्पूर्ण छपाईहरू, चिठी पत्र, निमन्त्रणा पत्र सबै प्रेसबाट आइसकेको अवस्था छ। हामी अहिले सबैको सङ्घ संस्थाहरूलाई पुगेको सकेको छैन, पुग्ने क्रममा छ। हिजोदेखिको यो प्रचार प्रसारमा विभिन्न धार्मिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, त्यसै गरी वित्तीय संस्थाहरू, स्कुल कलेजहरू, यी विभिन्न सङ्घ संस्थाहरूलाई र त्यसै गरी सरकारी कार्यालयहरू, विभिन्न कार्यालयहरूमा यसरी पत्रचार गर्ने कार्य चाहिँ चलिरहेको छ।
अब दमकमा रथयात्रा गरिरहेको छ, यसले जुन प्रकारको म्यासेज दिनुपर्ने हो त्यो प्रकारको म्यासेज पनि दिइरहेको छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
म एकदम विश्वस्त छु। श्रीकृष्ण रथयात्राले सबै धर्मावलम्बीहरूलाई जोडेको छ। यो विगतलाई म सानो कोट्याउन चाहन्छु।
म एउटा श्रीकृष्ण प्रणामी मन्दिरको अध्यक्ष पनि छु, त्यहाँ आबद्ध भक्त पनि छु। हामी पहिला भिन्न भिन्नै छुट्टै छुट्टै 71 सालभन्दा अगाडि भिन्न भिन्नै छुट्टै छुट्टै रथयात्रा चलाउँथ्यौँ। त्यसो नगरेर हामी संयुक्त रूपमा चलाएपछि सबै धर्मावलम्बी विभिन्न धर्मका संस्थाका साथीहरू भक्तजनहरू हामी एकजुट भएर चलाएका छौँ र सबैजनाको एउटा प्रेम भाव बढेको छ, एकता बढेको छ। र त्यति मात्र भएन, हिन्दू सनातन मात्र नभएर हाम्रो यसमा मुस्लिम साथीहरू पनि सहभागिता हुनुभएको छ। उहाँहरूले पनि फलफुलको सेवा, प्रसादीको सेवा, पानीको सेवा स्वतःस्फूर्त स्टल राखेर सेवा गरिरहनु भएको छ। अन्य साथीहरू पनि बौद्ध धर्मावलम्बीहरू पनि अनि इसाई धर्मावलम्बीहरूले पनि यो कार्यलाई चाहिँ सबैले उहाँहरूले साथ सहयोग दिनुभएको छ। उहाँहरूले कसैले तनले दिनुभयो होला, कसैले मनले दिनुभयो होला, कसैले केही दुई पैसा दिएर धनले दिनुभयो होला, कसैले वचनले दिनुभयो होला। तनले, मनले, धनले, वचनले धेरै कुराले सहयोग भएको छ। र यसलाई चाहिँ एउटा दमकको चाहिँ अपनत्व सबै नगरवासीले लिएका छौँ र एउटा यसको अभिभावक अघि हजुरले राखिसक्नुभयो दमक नगरपालिका।
अब यो रथयात्रा दमकको पहिचान हो भन्ने गरेको बनाइरहनु भएको छ, तर सहभागी हेर्ने हो भनेदेखि हरेक वर्ष घट्दो छ, के भएको यस्तो?
हामीमा अलिकति सहभागिता व्यापक हो, तर परिक्रमा गर्ने, रथयात्रामा परिक्रमा गर्ने मानिस, पुरै परिक्रमा गर्ने मानिस चाहिँ भक्तजनहरू कमी भएको,
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
त्यसलाई भगवान् आएको आउँदाखेरि अवलोकन गर्ने मानिस चाहिँ धेरै भएको। म त्यसमा अलिकति गुरुहरूको शब्द गुरुले वाचन गर्नुभएको थियो, एको श्रीकृष्णस्य कृत प्रणामो दशा समेदा भविर्तेन तुल्य दशा समेदी पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। एकपटक भगवान् कृष्णलाई प्रणाम गर्दाखेरि सयौँ जन्मको फल प्राप्त हुन्छ। र एउटा कुरा सबै भक्तजनहरूले बुझ्नुपर्ने पनि कुरा छ कि भगवान् श्रीकृष्ण प्राकट्य भएको उत्सवको भोलिपल्ट जुन नगर परिक्रमा गराइन्छ त्यो नगर परिक्रमा हामीले केही पाइला गऱ्यौँ भने पनि अश्वमेध यज्ञ, आफू सबैजना त भक्तजनहरू सक्षम छैनौँ हाम्रो यज्ञ गर्न, त्यसै गरी होमादि गर्न, मन्दिर घरमा पुराण लाउन यस्तोमा सक्न सक्षम छैनौँ आर्थिक रूपले। र यो त्यो फल प्राप्त हुन्छ, अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ कि एउटा यो रथयात्रामा हिँड्दाखेरि, रथयात्रामा परिक्रमा गर्दा त्यसलाई अब अहिले रथ कहाँ हिँडेको भन्दाखेरि चलन चल्तीको भाषामा रथयात्रामा हिँडेको, वास्तवमा त्यो परिक्रमा हो। जब भगवान्को नाम जप्दै जप्दै भगवान् कृष्णलाई पुकार्दै पुकार्दै हामी आराधना गर्दै गर्दै भजन कीर्तन गर्दै गर्दै हिँड्छौँ भने त्यो परिक्रमा हुन्छ। र यो परिक्रमा चाहिँ भगवान्प्रति समर्पित भएर यो भदौ 20 गते गर्ने परिक्रमा सबैजनाले हिँड्दाखेरि त्यो फल प्राप्त हुन्छ, त्यो आनन्द प्राप्त हुन्छ, त्यो शरीरमा इनर्जी प्राप्त हुन्छ। र यसमा चाहिँ सबै नगरवासी भक्तजनहरूलाई म हार्दिक आह्वान गर्दछु, यो सचिवको नाताले सबै भक्तजनहरूलाई सरिक भइदिनका लागि, सहभागी भइदिनका लागि आफ्ना वेशभूषामा आफ्नो संस्थाको पहिचानसहित उपस्थित लागि म अनुरोध पनि गर्दछु।
ओके, धन्यवाद छ। अब मसँग अर्को सहसचिव हुनुहुन्छ, तपाईँको आफ्नो परिचय भन्नु।
नमस्कार, म कृष्ण अधिकारी, म रथयात्रा व्यवस्थापन समितिको सहसचिव।
अब यो रथयात्रा, यो 13औं रथयात्रा गरिरहँदाखेरि कसैले पनि कहीँ पनि पूजाका सामग्रीहरू अथवा अन्य कुराहरू केही अभाव नहोस्, अथवा ठाउँ ठाउँमा सर्बत राख्ने कुरा भयो, प्रसाद राख्ने कुरा भयो, फलफुल राख्ने कुरा भयो, होइन, यी सबै कुराहरू चाहिँ कहीँ पनि अभाव नहोस् है। कोही पनि अब यत्रो धेरै गर्मीको समय पनि छ नि त, गर्मी भएर फेन्ट भएर कोही पनि नलडुन् है भन्नका लागि तपाईँले के के गरिरहनु भएको छ अथवा समितिले के गरिरहेको छ?
धन्यवाद। समितिले सम्पूर्ण कुराहरू पुरा गर्दैछ। गतचोटि हुँदो हामीले अनुभव गरिरहेका छौँ। व्यापक रूपमा स्वतःस्फूर्त तरिकाले विभिन्न सङ्घ संस्थाहरूले, व्यक्ति विशेष, सहकारीहरू, ब्याङ्कहरू आदि इत्यादिले बाटामा जहीँ तहीँ सर्बत बाँड्ने, पानी बाँड्ने, फलफुल बाँड्ने आदि कामहरू स्वतःस्फूर्त गरिराख्नु भएको छ र यसपालि पनि हामीले त्यो बुझ्ने कार्य गरिरहेका छौँ। त्यसमा उहाँहरूको सहभागिता हुने हामीलाई आश्वासन दिनुभएको छ र हामी विश्वस्त छौँ उहाँहरूले भगवानको नाममा उहाँहरूले सेवा गर्नुहुन्छ। त्यसमा पनि सुरुदेखि नै अहिलेसम्म 71 सालदेखि नै भनौँ होटल व्यवसायी सङ्घले काँक्रा तथा फलफुलहरू व्यापक रूपमा वितरण गर्नुभएको छ। मैथिली समाजले मोही तथा विभिन्न चक्लेटहरूको व्यवस्थापन गर्नु, सर्बतहरूको व्यवस्थापन गर्नुभएको छ।
सर्बतहरू
अथवा विभिन्न व्यवसायीहरूले, हाम्रो सुनचाँदी व्यवसायी, किराना तथा खाद्यान्न व्यवसायी आदिले
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
आफ्ना आफ्ना तरिकाले प्रसादीहरू, पानीहरू अथवा विभिन्न आफ्नो क्षमता अनुसार भक्तजनहरूलाई सेवा दिइरहनु भएको छ। र अब
कति ठाउँमा फलफुलको स्टल, पानीको स्टल, सर्बतको स्टल त्यो यति मिटरदेखि यति मिटरको बिचमा चाहिँ यस्तो यस्तो हुन्छ भन्ने गरी तपाईँहरूले रेखाङ्कन पनि गर्नुभएको छ?
त्यो हामीले गरेका छैनौँ। त्यो स्वतःस्फूर्त कहाँ मन लाग्यो उहाँहरूले त्यहीँ गर्नुहुन्छ। निश्चित रूपमा अघि पनि भने होटल व्यवसायी सङ्घले चाहिँ पशुपति मन्दिरको शङ्खद्वार र पशुपति मन्दिरको बिचमा लाइन लाएर उहाँहरूले राख्नुहुन्छ काँक्राहरू, फलफुलहरू। त्यो चाहिँ उहाँहरूको निश्चित ठाउँ छ। त्यहाँ सकिएन भने अन्त पनि जानुहुन्छ, त्यसरी उहाँहरूले वितरण गर्नुहुन्छ। र अरू भक्तजनहरूले चाहिँ आफ्नो खुसीले आफ्नो पाएक पर्ने ठाउँमा जहाँ पाएक पर्छ आफ्नो हाम्रो रथयात्राको रुटमा उहाँहरूले व्यवस्थापन गर्ने गर्नुभयो।
तपाईँहरूको रुट त यहाँदेखि यहाँसम्म जान्छ भन्ने कुरा तपाईँहरूलाई अलरेडी थाहा छँदैछ। तपाईँहरूलाई यतिवटा स्टल चाहिँ यतिवटा फलफुलको स्टल चाहिन्छ, यतिवटा पानीको स्टल चाहिन्छ, यतिवटा सर्बतको स्टल चाहिन्छ भन्ने कुरा अगाडि नै तय गरेर त्यतिवटा स्टल छ, तपाईँहरू कहाँ राख्नुहुन्छ त्यहाँ त्यहाँ राख्नुहोस्, किनभने त्यतिको दूरीमा चाहिँ त्यो यात्रा गर्ने, त्यो रथ यात्रामा सहभागी परिक्रमा गर्नेहरूलाई चाहिँ आवश्यक पर्छ, तपाईँहरू त्यहाँनिर राख्नुहोस् है भनेर ठाउँै तोकिदिने हो भनेदेखि त कति व्यवस्थित हुन्थ्यो होला है।
होइन, त्यो पनि हामीले जस्तै अब रङ्गोली गर्ने र आरती गर्ने ठाउँहरू हामीले निर्धारण गरेका छौँ। ती विभिन्न चोक चोकमा हुन्छ। हो, त्यो स्थानमा तपाईँहरूले व्यवस्थापन गर्नुहोस् है भनेर चाहिँ हामीले भनेका छौँ। तथापि त्यसमा मात्रै नभएर त्यो अलि दायरा सानो भयो र त्यहाँ सेवा गर्ने मान्छेहरूको त्यहाँ त्यति ठाउँले मात्रै नपुगेको कारणले अन्यत्र पनि उहाँहरूले गर्नुभएको मात्रै हो। हामीले निश्चित एरिया चाहिँ तोकेको छ। जस्तै अब यहाँबाट हिँड्दा हनुमान मन्दिर अगाडि एउटा स्थान छ, त्यहाँबाट तलतिर जाँदा हाम्रो के लेखनाथ चोकमा एउटा स्थान छ, अर्को गएपछि हाम्रो के अरे गोल्डन गेट जेसिस चोकमा अर्को स्थान छ, त्यहाँदेखि अगाडि मासतिर आउँदा आरसी फर्निचर अगाडि पनि व्यापक गर्नुहुन्छ, त्यहाँदेखि मासतिर हाम्रो कलश सहकारी उहाँहरूले पनि गर्नुहुन्छ त्यहाँ। अनि देवकोटा चोक, शङ्खधर चोक, भ्रिकुटी चोक, मामा चोक हुँदै हामी नगरपालिका अगाडि भएर ती स्थानहरूमा हामीले त्यो व्यवस्थापन गर्न उहाँहरूलाई सुझाएका छौँ र उहाँहरूले त्यो ठाउँ ठाउँमा उहाँहरूले गर्नुहुन्छ। तथापि अघि पनि भने त्यो ठाउँमा मात्रै नपुगेर त्यो ठाउँमा कभर भइसकेपछि कुनै एउटा संस्थाले त्यहाँ गरिसकेपछि उहाँहरूले ठाउँ नपाएर बिच बिचमा पनि उहाँहरूले गरिराख्नु भएको हामीले पाएका छौँ। त्यो भनेको हामीले कसरी महसुस गरेका छौँ भने भगवान्प्रतिको समर्पण उहाँहरूको धेरै भएको, आस्था धेरै भएको भन्ने हामीले विश्वास गरेका छौँ।
हस्, धन्यवाद सर। अब मसँग यो समितिका सदस्य हुनुहुन्छ, तपाईँको परिचय आफै दिनुहोस्।
राधे राधे। मेरो नाम लक्ष्मण श्रेष्ठ, दमक 6 शङ्खधर।
त अब यो रथ यात्रा तपाईँ त सुरुवातदेखि अहिलेसम्म निरन्तर हुनुहुन्छ, केही कुराको पनि कमी नहोस्, चाहे वस्त्र होस्, चाहे अस्त्र होस्, चाहे अन्य कुरा, कसरी तयारी गर्नुहुन्छ?
अब मैले जिम्मेवारी लिएको कुराहरू तपाईँको वस्त्र, गुरुहरूलाई वस्त्र अथवा लाखेहरूको व्यवस्थापन र झाँकीको व्यवस्थापन, तपाईँको चाहिँ अब त्यहाँ तपाईँको गुरुहरूलाई दिने दक्षिणाहरू यावत कुरा सबै तपाईँको तर्जुमा गरेको छु। त्यसको लागि तपाईँको सबैको व्यवस्थापन हुँदैछ र अब वस्त्रहरूको लागि पनि तपाईँको सिलाउने काम हुँदैछ। मैले गर्ने जिम्मेवारीमा कुनै कमी कमजोरी अहिलेसम्म आएको छैन। म संस्थापक सदस्य पनि हुँ यस रथयात्रा समितिको। सुरुवातदेखि यो निर्माणदेखिका हामी छौँ। यहाँ रोहितजी हुनुहुन्छ, प्रेमजी हुनुहुन्छ। हामी तपाईँको चाहिँ सुरु कल्पना गरेदेखिका मान्छे हौँ हामी। यसलाई तपाईँको यो जनमानसमा यो तपाईँको सबै धर्मका तपाईँको धेरै धर्ममा मान्छेहरू लागेका छन्, तर यो चाहिँ तपाईँको रथयात्रामा सबैजना सहभागी हुनुहुन्छ। जात जाति धर्म सबै कुरो चाहिँ सबैतिरका मान्छेहरू तपाईँको यसमा समावेश र हामीले धेरै खुसी लागेको छ। किनकि यो तपाईँको कुन जात जाति धर्म केही पनि नभनिकन तपाईँको लागि परेका छन्। अब तपाईँको धर्म यो त रथयात्रा गरेदेखि यता चाहिँ हामीले के महसुस गरेका छौँ भने अब यहाँ तपाईँको एउटा जात जातिको एउटा तपाईँको द्वन्द्व पैदा हुने किसिमको परिस्थिति यहाँ दमकमा त्यस्तो भएको छैन र त्यो हामीलाई खुसी लागेको छ। किनकि यो रथयात्राले एउटा सबैसँग एउटा पारिवारिक सम्बन्ध जोडिएको अनुभूति हामीले पाएका छौँ।
यो रथयात्रा, यो पटकको रथयात्रामा लाखेका झाँकी चाहिँ कतिवटा आउँछन्?
यसैमा यसपालि राखेको यात्रा तपाईँको झिगु समाजको एउटा तपाईँको यथावत चलिरहेको छ। त्यसमा देदबुको भन्ने समाजको एउटा पनि लाखे तपाईँको आउँछन्। यहाँ दुईवटा लाखे समावेश हुन्छन्। त्यसमा विभिन्न अरू सानातिना तपाईँका चाहिँ लाखे त इच्छुक हुनेहरू त्यसैमा समावेश भएर यो धुमधामका साथ तपाईँको लाखे जात्रा पनि यसमा समावेश भएको त जानकारी गराउँछु।
हवस्, धेरै धेरै धन्यवाद र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि छ। र यो सँगसँगै आजको यो बसाइ र यो संवाद पनि यहीँ सकिएको छ। दमकको यो रथयात्रा एउटा ऐतिहासिक बनोस् र नयाँ इतिहास रच्न सकोस्। भदौ 20 गते रथ यात्रामा रथको परिक्रमा गर्नका लागि सम्पूर्ण दमक र आसपासको नगरवासीहरूलाई वा आम नागरिकलाई हाम्रो तर्फबाट पनि हार्दिक आह्वान छ। नमस्कार।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।